शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा सफलता मूर्त बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल पुस 3 गते बिहिबार, तदनुसार 18 डिसेम्बर 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, बेहदका बाबा आउनुभएको छ, तिमी बच्चाहरूको ज्ञानले श्रृङ्गार गर्न, उच्च पद पाउनु छ भने सदा सिँगारिएर बस। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, कुन बच्चाहरूलाई देखेर बेहदको बाबा धेरै खुसी हुनुहुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, जुन बच्चाहरू सेवाको लागि एभर रेडी हुन्छन्, अलौकिक र पारलौकिक दुवै बाबालाई पुरा फलो गर्छन्, ज्ञानयोगले आत्मालाई सिँगार्छन्, पतितहरूलाई पावन बनाउने सेवा गर्छन्, यस्ता बच्चाहरूलाई देखेर बेहदका बाबालाई धेरै खुसी हुन्छ। बाबाको चाहना छ मेरा बच्चाहरूले मेहनत गरेर उच्च पद पाउन्। अच्छा, मिठी मिठी सिकिलदै बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, सुदर्शन चक्र घुमाउँदै पापलाई भस्म गर्नु छ। रुहानी पढाइबाट आफ्नो पद श्रेष्ठ बनाउनु छ। कुनै पनि परिस्थितिमा आँसु बगाउनु छैन। नम्बर 2, यो वानप्रस्थ अवस्थामा रहने समय हो, त्यसैले वनवासमा धेरै साधारण रहनु छ, न धेरै उच्च न धेरै नीच। फर्केर जानको लागि आत्मा सम्पूर्ण पावन बनाउनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो श्रीमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। सदा मोल्ड हुने विशेषताले सम्पर्क र सेवामा सफल हुने सफलता मूर्त भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जुन बच्चाहरूमा स्वयंलाई मोल्ड गर्ने विशेषता छ उनीहरू सहजै गोल्डन एजको स्टेजसम्म पुग्न सक्छन्। जस्तो समय जस्तो परिस्थिति हुन्छ त्यसै अनुसार आफ्नो धारणाहरूलाई प्रत्यक्ष गर्नको लागि मोल्ड हुनुपर्छ। मोल्ड हुनेहरू नै रियल गोल्ड हुन्। जसरी साकार बाबाको विशेषता देख्यौ, जस्तो समय जस्तो व्यक्ति त्यस्तै रूप, यसरी फलो फादर गरेमा सेवा र सम्पर्क सबैमा सहजै सफलता मूर्त बन्छौ। स्लोगनमा बाबा भन्नुहुन्छ, जहाँ सर्वशक्तिहरू छन् त्यहाँ निर्विघ्न सफलता साथमा हुन्छ। अच्छा, ओम शान्ति। आज हामी सम्हालिनेछौँ, म सफलता मूर्त आत्मा हुँ, म सफलता मूर्त आत्मा हुँ। ओम शान्ति।